नलगाउने पुरानो स्वेटर नफाल्नुहोस्। त्यसको बाहुलाबाट धेरै उपयोगी टोपी बनाउन सकिन्छ। सबैभन्दा पहिले काँधको भागबाट दुवै बाहुला काट्नुहोस्। त्यसपछि बाहुलाको सिलाइ खोलेर दुवै टुक्रालाई समतल पार्नुहोस्। असमान किनाराहरू काटेर सिधा बनाउनुहोस्। प्रत्येक टुक्रालाई आधा मोड्नुहोस् र दुवै छेउमा गोलो आकार काट्नुहोस्। यही प्रक्रिया अर्को बाहुलामा पनि दोहोर्याउनुहोस्। अब दुवै टुक्रालाई बीचबाट मिलाएर राख्नुहोस्। बीचबाट करिब 2 इन्च माथि नापेर उल्टो त्रिकोण बनाउनुहोस् र त्यो भाग काट्नुहोस्। टुक्राहरू पल्टाएर त्रिकोण भएको भाग भित्रपट्टिबाट सिल्नुहोस्। एउटा भागलाई अगाडिको भाग मानेर चारै तह एउटै तरिकाले सिल्नुहोस्। भिडियोमा देखाए झैँ सानो रनिङ स्टिच प्रयोग गर्नुहोस्। टाँका साना राख्नुभयो भने बाहिरबाट देखिँदैन। म जस्तै लामो सियो प्रयोग गर्नुभयो भने एकैपटक धेरै टाँका हाल्न सकिन्छ र काम छिटो सकिन्छ। धागो बेरेर मजबुत गाँठो लगाउनुहोस् र बाँकी धागो काटिदिनुहोस्। सिलाइ मेसिनले सिएको जस्तै सफा देखिन्छ। अब दुवै बाहुलालाई आम्ने सामने राख्नुहोस्। उल्ट्याउनका लागि सानो खुला ठाउँ छोडेर बाँकी भाग चारैतिर सिल्नुहोस्। सिलाइ मेसिन नभए हातैले पनि रनिङ स्टिचले सिल्न सकिन्छ। एक टाँका माथि, अर्को तल। टोपी पसलको जस्तै राम्रो देखाउन साना कुरामा ध्यान दिनुहोस्। टाँका सिधा, साना र बराबर राख्नुहोस्। हरेक केही टाँकापछि सियो ननिकाली लगातार सिल्दै जानुहोस्। सियोले दुवै तह राम्ररी छेडेको हुनुपर्छ। सबै भाग सिलिसकेपछि धागो बाँधेर काट्नुहोस्। छोडेको सानो प्वालबाट टोपीलाई सुल्टो पार्नुहोस्। त्यसपछि त्यो प्वाललाई लेडर स्टिचले बन्द गर्नुहोस्। एक छेउ, त्यसपछि अर्को छेउ साना र कसिला टाँकाले सिल्नुहोस्। धागो तान्दा प्वाल सफासँग बन्द हुन्छ। गाँठो लगाएर भित्र लुकाउनुहोस् र धागो काट्नुहोस्। अन्त्यमा बीच भाग मिलाएर माथिल्लो भाग भित्रतिर मोड्नुहोस् र किनारालाई हल्का मोडेर आकार मिलाउनुहोस्। बस, तपाईको टोपी तयार भयो। यो बजारमा किन्ने टोपी जस्तै स्टाइलिस, न्यानो र वयस्क तथा बच्चा दुवैका लागि उपयुक्त हुन्छ। यदि यो उपाय मन पर्यो भने।